आदरणीय दर्शकवृन्द, स्वागत अनि नमस्कार। आज हामी सामाजिक सञ्जालमा पछिल्लो समय एउटा घटना, कलाकारिता क्षेत्रमा एउटा घटना अलिकति भाइरल भएको छ, त्यसै विषयमा रहेर आज हामी कुरा गर्नेछौँ। पहिले पुण्य गौतमजीलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद दिन्छु, नमस्कार।
जस्तो सुष्मा कार्की उत्सव रसाइलीको घटना यहाँले सुन्नु नै भएको छ।
पक्कै पनि
हिजो बेलुका जुन पबमा, दरबार मार्गको एउटा पबमा चाहिँ हात हालाल भयो भनेर प्रहरीमा उजुरी परेको छ।
हो। हजुर,
यो विषयबारे के भन्नुहुन्छ अथवा तपाईँलाई के जानकारी छ?
हिजो अब लन्डन क्याफे पबमा उहाँहरू पुग्नु भएको रहेछ, रमाइलो गर्दै हुनुहुन्थ्यो। कलाकारहरूको त्यही त हो, लेट नाइट पार्टी, बिन्दास जीवन, चकाचौध, रमाइलो पार्टी होइन, डिजे पार्टी आदि इत्यादिमा रमाउने एउटा स्वभाव हुन्छ। कलाकारहरू स्वभावैले भावुक, चाँडै उत्तेजनामा आउने, चाँडै सेलाउने स्वभाव पनि हुन्छ। उहाँहरू झगडा गर्न र मिल्न पनि बडो छिटो छिटो गर्नुहुन्छ। कतिपय घटना त नाटकीय जस्तो लाग्छ। जहाँसम्म यो घटना छ,
तर यहाँ चाहिँ छिटो भएन, प्रहरीसम्मै पुग्यो क्या यो घटना।
त्यही त भन्दैछु। यो घटनामा के भएछ भने उत्सव रसाइलीजी स्वयं अब सञ्चारकर्मी हुनुहुन्छ, युट्युब च्यानल राम्रोसँग चलाइरहनु भएको छ उहाँले। उहाँ र श्वेता खड्काको बहिनी आरती खड्का उहाँहरू गफ गर्दै हुनुहुँदो रहेछ। अनि सुष्मा कार्कीजी, उहाँलाई त चिनाइरहनै पर्दैन, कुनै समय उद्रेको चोली मेरो भनेर छमछमी नाच्नुहुन्थ्यो। उहाँको एउटा भिडियो पनि टिकटकमा भाइरल भएको छ। मेरो रेट म 4 लाख चार्ज गर्छु पनि भन्नुभएको छ उहाँले।
पक्कै
यस खालको नायिका हुनुहुन्छ उहाँ र आफूलाई बहुत मूल्यवान रूपमा प्रस्तुत गर्नुहुन्छ र बेला बेलामा विवादित राजनीतिक कुरामा पनि, नजानेको कुरामा पनि अजासु पल्टिएर वक्तव्यबाजी गर्ने उहाँको अर्को खालको सोख पनि छ। यद्यपि नायिका हो, ग्ल्यामर छ,
बोलीमा बिन्दास र व्यवहारमा चर्चामा आइराख्ने व्यक्ति
नाम होस् या बदनाम, गुमनाम कहिल्यै नहोस् भन्ने मान्यताबाट कलाकारहरू निर्देशित हुन्छन् भनेर मिस्टर बिनले उहिले भनेका थिए। संसारमा चार्ली च्याप्लिनपछि राम्रो कलाकारिता देखाउन सक्ने सेन्स अफ ह्युमरको।
होइन। पुण्य गौतमजी आज किन नरम बोलिराख्नु भएको छ?
र
के पछिल्लो समय कलाकारितामा अलिकति छाएर कलाकारको विषय आउँदाखेरि अलिकति सफ्ट टोन भएको हो?
होइन, अब म के अब टेकु प्रहरीको प्रवक्ता होइन, त्यहाँ प्रवक्ता कहाँ उहाँ जानुभयो, प्रहरी कहाँ उजुर बाजुर गर्नुभयो, थप्पड हानियो भनियो, त्यहाँ उजुर बाजुर भइसकेपछि कानुनले आफ्नो काम गरिरहेको छ। त्यसकारण पुण्य गौतमले यो जस्तो त्यहाँ एउटा गम्भीर र आपत्तिजनक कुरा आएछ, त्यो भनेको के भने रसाइलीजीलाई दलित अपमान बोध हुने गरी, म त्यो शब्द उच्चारण गर्न चाहन्न, त्यसरी गाली गलौज गरिएको भन्ने कुरा छ। यो घोर आपत्तिजनक छ। म 21औं शताब्दीमा के भन्न चाहन्छु भने मानिस ठुलो दिलाले हुन्छ, जातले हुँदैन। यो वर्णाश्रम जस्तो घटिया प्रथा छ नि, यो जयस्थिति मल्लको पालामा चल्यो। तपाईँलाई थाहा छ नेपाल 4 वर्ण 36 जातको फुलबारी हो। कतिले 4 जात 36 वर्ण भन्छन्, त्यो चाहिँ गलत कुरा हो। 4 वर्ण 36 जात। 4 वर्ण भन्नाले ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनिन्छ। तर मान्छे जन्मजात के एउटा सङ्केत लिएर अनि निधारमै म ब्राह्मण, म वैश्य, म शूद्र, म फलाना क्षेत्री भनेर जन्मिन्छ र कर्मको आधारमा हुन्छ। बाहुनका छोराहरू डाउन भए, रक्सीको स्विमिङ पुलमा पौडे, आफ्ना कर्महरू भुले, 4 वेद 18 पुराण खार्ने स्वामी प्रपन्नाचार्य पनि राई कुलमा जन्मिनु भएको थियो। आज बाहुनहरू डाउन भए र दलित जनजाति भनिएका देशभक्त नेपालीहरूले नेपाली स्वाभिमान कायम राखे।
होइन,
त्यस कारणले गर्दाखेरि उत्सव रसाइलीको जुन प्रसङ्ग छ, खबरदार उत्सव रसाइलीजीलाई जातीय आधारमा विभेद गरेर त्यसरी बोल्न पाइँदैन, त्यो सोह्रै आना गलत भएको।
यहाँ उत्सव रसाइलीजीको मात्रै कुरा भएन, आरती खड्का पनि जोडिनु भएको छ विरुद्ध सुष्मा कार्की।
हजुर हजुर
यहाँ उत्सव रसाइलीमाथि जुन एउटा शब्द प्रयोग भयो भनेर भनिएको छ, त्यो शब्द मात्रै नभएर आरती खड्का पनि विरुद्धमा जोडिनु भएको छ सुष्मा कार्कीको।
हजुर,
त्यो कारणले गर्दाखेरि यहाँ जातीय मात्रै कुरो आयो त आएन नि त, पक्कै पनि व्यवहारिक द्वन्द्व भएको होला।
होइन, अलि द्वन्द्वको मूल कारण जातीय हो भन्ने कुरो अलिकति देखियो। यद्यपि यसलाई उछलकुद गर्नु हुँदैन, उकास्नु हुँदैन भन्ने मान्यतामा म स्पष्ट रूपमा छु। तर पनि जस्तो कसैलाई फलाना तिलाना ढिस्काना जातिको, म उच्च जातिको, त निच जातिको, यो यस्तो घटिया नेपालको मुलुकी ऐनले वर्जित गरेको छ। संसदले 2067 सालमा घोषणा गरेको छ नेपाल जातीय छुवाछुत मुक्त देश हो। संविधानको बर्खिलाप गरेर काम गर्न पाइन्छ, काटे सबैको रगत रातो आउँछ। यस्तो वाहियात घटिया हुन त अमेरिकामा पनि त्यहाँ चाहिँ कलर डिस्क्रिमिनेसन छ, कालो र गोरो।
तर हामी कहाँ यो जुन कुख्यात जातीय प्रथा छ नि, जरा जरामा गाडिएको, अझ यो तराई क्षेत्रमा त झन् पश्चिम क्षेत्रमा तराई क्षेत्रमा त उच्छेदै गर्नुपर्छ।
भनेपछि सुष्मा कार्की गलत नै हुनु होइन त?
के भन्नुभयो?
सुष्मा कार्कीले गलत गरेकी हुन् त? त्यसो हुँदा
यस्तो हो, घटनाको साङ्गो पाङ्गो बुझ्नुपर्छ। उहाँहरूले सायद एभिडेन्ससहित प्रमाणसहित सुष्मा कार्कीको विषयमा उजुरी दर्ता गर्नुभएको छ भने त्यो संवेदनशील कुरा हो। यदि उहाँले त्यो भन्नुभएको छ भने त्यसमा सोह्रै आना उहाँको गलत हुनाले उहाँले त्यसको विषयमा माफी माग्नै पर्छ।
उहाँले त हात हाल्ला, मलाई त हात समेत हालेका छन्, कुटेका छन्, झापड हानेका छन् भनेर उजुरी दिनुभएको छ नि त।
या त न्युटनको थर्ड ल अफ मोसन लागू भयो कि प्रतिक्रियाको विपरीत तर समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ भने जस्तै पहिला अब फलाना तिलाना भनेर जातीय विभेदको आधारमा त्यहाँ सम्बोधन गरेर हेलो होचो गरेपछि त्यसको परिणामस्वरूप त्यस्तो हातपात भएको हो कि भन्ने कुरा आएको छ। र म भन्न चाहन्छु, हातपात हुनु दुःखको कुरा हो, हातपात हुनु हुँदैन, कसैलाई पनि पिट्नु हुँदैन। तर कहिलेकाहीँ मानवीय कुरा हो, रिसमा मान्छे वेद पुराण बाइबल कुरान पढ्दैनन् सर। जब मान्छे आवेशमा आउँछ नि,
भनेपछि त्यतिखेर जे गरे पनि ठिक।
ए बाबा ठिक भनेको छु र मैले, दुनियाँमा तपाईँ हामीले नचाहे पनि हिंसात्मक घटनाहरू भए, त्यसैको लागि त राज्य चाहिएको, कानुन चाहिएको, प्रशासन चाहिएको, न्यायालय चाहिएको, त्यसैको लागि हो। दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। सुषमाजी निर्दोष हुनुहुन्छ भने उहाँ फस्नुहुन्न, उहाँ दोषी हुनुहुन्छ भने कुनै इन्द्रेका बाउचन्द्रे कसैको पनि टेलिफोनको घन्टीको भरमा उहाँलाई उन्मुक्ति दिनु हुँदैन। र यदि उहाँले जातीय विभेद झल्किने गरी कसैलाई फलाना तिलाना ढिस्काना भनेर जातीय आधारमा नाम काटेको हो भने एउटा नायिका जस्तो सोसियल फिगरले यस्तो कुरा गर्नुहुन्छ।
अब यस्तै यही प्रसङ्गमा ठ्याक्कै उत्सव रसाइलीजी यो दोस्रो पटक विवादमा तानिनु भएको छ। उस्तै प्रसङ्गमा पहिला पनि यो विषयले अलिकति उहाँलाई छोएको थियो।
तपाईँलाई अर्को कुरा पनि भन्छु, महाकवि लक्ष्मीप्रसाद देवकोटाले आज लेख्नु भएको हो, कस्तो उदात्त विचार, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। साथी, जातले हुँदैन, कोही मान्छे ठुलो वा कोही सानो। मैले बाहुनका छोराहरू आकण्ठ जाँडको किरा भएर घ्याम्पोमा डुबेको पनि देखेको छु। दलित भनिएको शिल्पी समुदायको मान्छेले पनि अनुशासन नियम पालन गरेको देखेको छु। सुष्मा कार्कीको जहाँसम्म सवाल छ, भर्खर हाम्रो इन्टरभ्यू सुरु भएको छ र मैले यो सुरुवातमै तपाईँलाई के भन्न चाहन्छु भने सुष्मा कार्कीले जे गरिन् ठिक गरिनन्, ठिक गरिनन् सुष्मा कार्कीले। यदि उनले जातीय विभेदको हिसाबले त्यस्तो अपशब्द प्रयोग गरेको हो भने मुलुकी ऐन यहाँ प्रभावित हुन्छ, कानुनले काम गर्छ। बरु साधारण मान्छेले, यदि साधारण मान्छे हुन्छ नि, सोसियल फिगर नेसनल फिगर होइन, सर्वसाधारणले झुक्क्यानमा परेर भनेको भए त्यहाँ लौ न त भन्ने कुरा हुन्थ्यो, कम्प्रोमाइजिङ पोइन्ट हुन सक्थ्यो। तर यहाँ त गम्भीर कुरा छ नि त, यो गम्भीर कुरा छ
जस्तो अहिले प्रहरीमा उजुरी पनि परेको छ, अब म माथि हातपात भएको छ, सीसीटीभी फुटेज हेरे पनि हुन्छ मैले के बोलेको छु भनेर सुष्मा कार्कीजीले भन्नुभएको छ।
हो।
त्यो हुँदा उहाँले चाहिँ मैले आफूले त्यो शब्दहरू प्रयोग गरेको छैन, तर म माथि हातपात भयो, अपमानजनक व्यवहार भयो मसँग भनेर भनिराख्नु भएको छ नि त।
अब यस्तो हो, सीसीटीभी फुटेज कसले सङ्कलन गर्नुभएको छ, कसरी प्रस्तुत गरिएको छ, सीसीटीभी फुटेज एडिट हुने पनि हामीलाई थाहा छ। यदि नबनेको भए त नखाएको विष कहाँ लाग्दो हो र साथी। तर यदि उहाँले भनेको हो भने त सोह्रै आना गलत हो। फेरि अर्को कुरा के छ भने झगडाको बिउ त्यसरी निस्कियो, यस्तो पनि हुन सक्छ नि, सीसीटीभी क्यामेराले कैद नगर्ने ठाउँमा गएर भनेको हुन सक्दैन, त्यो चाहिँ हुन सक्दैन, बाहिरै भनेको हुन सक्दैन, झगडा त्यहाँबाट सुरु भएको हुन सक्दैन, टेलिफोनमा भनेको हुन सक्दैन। त्यस कारणले गर्दाखेरि काहीँ न काहीँ यो भनेको हुन सक्ने सम्भावना मैले देखेँ। नभए त एकछिनको लागि ए बाबा अहिले पुण्य गौतमले भन्यो भनेर उहाँले भन्दै हुन्छ, अरूले भन्दै हुन्छ, नभनेको कुरो भन्यो भन्छन् त मान्छेले।
भनेपछि सोह्रै आना सुष्मा कार्कीकै गल्ती भन्दै हुन्छ तपाईँ।
त्यस कारणले गर्दाखेरि यति कुरा बुझ्नु होला, हामी इन्टरभ्यूको प्रारम्भमा छौँ। फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, फेरि पनि दोहोऱ्याएर रिपिटेडली म के भन्न चाहन्छु भने यो जो प्रकरण अहिले सुरु हो सुष्मा कार्कीवाला, सुष्मा कार्कीजीले कन्ट्रोभर्सियल कुरो अहिले मात्रै गरेको होइन है, फेरि याद गर्नुहोला, सुष्मा कार्कीजीका यस्ता गल्तीहरू पटक पटक भएका छन्। उहाँ मदिरा सेवन गर्ने, ल उहाँले आफूलाई जातीय हिसाबमा छेत्रीको छोरी एकदम सर्वोच्च सोच्नुभयो, एकछिनको लागि मदिरा सेवन गर्न मिल्छ, त्यो पनि महिलाले, महिला या पुरुष कसैले पनि मिल्दैन। मादक पदार्थ सेवन गर्न, मद्यपान धुम्रपान गर्न मिल्दैन। र जहाँसम्म मलाई लाग्छ घटना के भएछ भने घटनाक्रम अलिकति तपाईँले घटनाक्रमलाई अपडेट गर्नुहोस्। घटनाक्रमलाई तपाईँले सुरुदेखि अपडेट गर्दाखेरि जसरी झगडाको बिउ रोपिएको छ, जसरी त्यहाँ डिस्टर्बेन्स भएको छ, र यदि नभनेको हो भने नखाएको विष लाग्दैन है, यो कुरा प्रष्ट छ। यदि भनेको हो भने चाहिँ त्यहाँ गम्भीर कमजोरी भएको छ र त्यसमा उहाँले पश्चाताप गर्नुपर्छ, कन्फेसन्स गर्नुपर्छ। सुष्मा कार्की नायिका हुन्, उनले जे भने पनि पाइन्छ भन्ने कुरो हुनै सक्दैन, यो हुनै सक्दैन। 21औं शताब्दीमा जातीय कुख्यात प्रथा अन्त्य गर्नुपर्छ। म यो कुरा स्पष्टताका साथ भन्न चाहन्छु, दिल खोलेर भन्न चाहन्छु, याद गरे हुन्छ, नोट गरे हुन्छ, पुण्य गौतमले जातीय विभेद गर्नेहरू विरुद्ध कहिले पनि आफ्नो आवाजलाई निचो गर्दैन।
पक्कै पनि समय र संवादको लागि यहाँलाई धन्यवाद।
तपाईँलाई पनि म धन्यवाद दिन्छु, thank you so much भन्न चाहन्छु। र एउटा कुरा ख्याल गर्नुहोला सुषमाजी, नडराउनु नबिराउनु, नबिराउनु नडराउनु। यदि तपाईँको कमजोरी छैन भने कुनै बाबा हातको टाँगाले तपाईँलाई केही गर्न सक्दैन, तपाईँ डराउनु पर्दैन, तपाईँ हिम्मतका साथ अगाडि बढे हुन्छ, तपाईँको पक्षमा जनता हुन्छन्। यदि तपाईँले कमजोरी गर्नुभएको छ, तपाईँबाट मिस्टेक भएको छ, तपाईँबाट एक ढङ्गले भन्ने हो भने त्यसरी जातीय विभेद झल्किने गरी अभिव्यक्ति दिइएको छ भने त्यो सोह्रै आना गलत हो। र कसैमाथि पनि, जस्तो उत्सव रसाइलीजीलाई हामी राम्रोसँग चिन्छौँ नि, उहाँ मिडियाकर्मी हो, मेरै इन्टरभ्यू पनि कति गर्नुभएको छ उहाँहरूको मिडियामा, मलाई थाहा छ नि, उहाँ एउटा असल सञ्चारकर्मी हो। अनि श्वेता खड्काजीको बहिनी आरती खड्का लन्डन पबमा जानुभयो, लन्डन भने युरोपै पुगेर पबमा रमाएको त होइन, यहीँ किङ्सवेमा छ क्यारे, त्यहाँ जानुभयो, झुम्नुभयो, रमाउनु भयो। अब यो के हुन्छ भने फेरि यो कलाकारिता फिल्डमा कतिखेर कोसँग कसको दुश्मनी र कसको मित्रता सुरु हुन्छ केही थाहा हुँदो रहेछ के। त्यसैले त्यो कुरा मेलमिलापमा टुङ्गिए पनि हुन्छ, यो धेरै ठुलो इस्यु चाहिँ होइन। तर एउटै कुरा के हो भने जातीय विभेद मुर्दाबाद। यसरी अपमानजनक ढङ्गले कसैलाई पनि जातीय रूपमा हेलो होचो गर्न पाइँदैन। जन्मजात कोही पनि ठुलो वा सानो हुँदैन, कर्मले हुन्छ।
हस् त, धन्यवाद।
Thank you.